यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, Motor Stand, Kalimpong. New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
Mathuranath Memorial Nursing Institute Falakata, 4 वर्षको बीएससी नर्सिङ अनि 3 वर्षे जीएनएम नर्सिङ कोर्सको उत्तम अनि सस्तो गन्तव्य। नमस्कार, गोर्खा च्यानलमा तपाईलाई स्वागत छ। म रतन गुरुङ। पुरानो बाटो हिँडे पुरानै ठाउँमा पुगिन्छ र त्यस कारणले गर्दाखेरि नयाँ बाटो अब हिँडौँ। यसको निम्ति हामी जहाँ छौँ, जस्तो छौँ, त्यहीँबाट हामी उठौँ। यो नारा या उद्घोष दिएर अहिले पहाडमा एउटा सचेत मानिसहरूको समूह चलबलाइरहेको छ। उहाँहरूले आफ्नो धारावाहिक एउटा मिटिङ या भनौँ तपाईँको सभाहरू उनीहरूले गर्दै आइरहेका छन्। अनि यो मिटिङलाई अहिले यी सभाहरूलाई विशेष गरी गोर्खा गौरव संस्थान अनि गोर्खा स्वतन्त्र मञ्च, यो दुईवटा एउटा मञ्चको या भनौँ सङ्गठनको तत्वावधानमा यो जुन छ, हामी जहाँ छौँ त्यहीँबाट उठौँ भन्ने जुन आह्वान छ त्यसलाई सफलीभूत बनाउनको निम्ति अहिले धारावाहिक एउटा सभाहरू गर्दै आइरहेको छ। र यसै क्रममा आज पालो कालेबुङको आएको छ र कालेबुङमा यतिखेर तपाईँलाई म कालेबुङ मारवाडी प्यालेस या भनौँ मारवाडी भवनको यो प्राङ्गणमा लिएर आएको छु। र आज यहाँनिर यो दुईवटा संस्थाको आयोजनामा आज यहाँनिर त्यही जुन धारावाहिक सभा मिटिङ चलिरहेको छ कि पहाडको जुन प्रकारको राजनैतिक तस्बिर अनि भविष्य तलास्ने या खोज्ने अभियानमा लागेको या यी दुईवटा सामाजिक सङ्गठनहरू छन् है। यसको ब्यानरमा आज पनि यहाँनिर कालेबुङमा एउटा भव्य या भनौँ विराट एउटा सभा यहाँनिर कोठे सभा भनौँ र भित्र इन्डोर मिटिङ यहाँनिर भइरहेको छ। र यसमा अहिले हामीलाई सतही रूपमा जानकारी पाइए अनुसार यसमा हाम्रो पार्टीका अध्यक्ष, संस्थापक अध्यक्ष तथा सभासद तपाईँको अझ एडवर्ड पनि यहाँ आउनुभएको छ। र त्यस्तै प्रकारले विभिन्न फ्रन्ट है, गोर्खा गौरव भनौँ या गोर्खा स्वतन्त्र मञ्च भनौँ या विभिन्न अन्य सरकारधर्मी जति पनि सङ्घ सङ्गठन र राजनीतिक पार्टीका कार्यकर्ता र प्रतिनिधिहरू पनि यस आजको सभामा आएका छन्। र यो सभाको जुन ब्यानर छ है, नयाँ बाटो, यो नयाँ बाटोमा लेखिएका स्लोगनहरू मात्र पढ्दाखेरि पनि यो जुन प्रयासको यो अभियान, जो प्रयासको जुन एउटा मोटिभ छ, उद्देश्य छ, त्यसको बारेमा हामी यो यति कुरो जान्न माने सक्छौँ कि जहाँबाट हिँडेर अहिले हामी यहाँसम्म आयौँ र जे जस्तो छौँ, अब नयाँ बाटो हामीले रोजौँ र त्यसको निम्ति एउटा राजनैतिक एउटा अभियानको रूपमा नै यो एउटा नयाँ बाटो, अब त्यो नयाँ बाटोको गन्तव्य राजनीतिक एउटा नयाँ गन्तव्यतर्फ लैजाने नयाँ बाटो यो समूहको उद्देश्य रहेको हामीले यहाँबाट अड्कल र अन्दाज लाउन सक्छौँ। र अन्य कुराहरू, सम्पूर्ण कुराहरू तपाईँहरूको समक्षमा अब यो मिटिङ सकेपछि जति पनि अधिकृतहरू छन् है, उहाँहरूबाट जब पत्रकारहरूलाई उहाँहरूले सम्बोधन गर्नेछन् त्यहाँबाट हामी जानकारी पाउनेछौँ। र जनता माने दर्शक महानुभावहरू, तपाईँहरूको मनमा उठेका कौतूहल र प्रश्नहरू पनि म गोर्खा च्यानल उहाँहरूलाई राख्नेछु। ती प्रश्नहरूको एन्सर र उहाँहरूको वक्तव्य सुनिसकेपछि फैसला तपाईँहरू आफै गर्नुहोला। धन्यवाद।
नमस्कार, जय गोर्खा सबैमा। र विशेष गरी नयाँ बाटो टिम हो हाम्रो। अहिले आजदेखि हामीले एउटा सुरुवात गरेका छौँ नयाँ बाटो भनेर। पुरानो बाटो हिँड्यो भने पुरानो ठाउँ पुगिन्छ, अब चाहिँ नयाँ बाटो हिँड्नुपर्छ भन्ने हाम्रो अभियान हो यो जातीय एकीकरणको अभियान। अनि के को लागि भन्दाखेरि चाहिँ नयाँ राजनीतिक दिशानिर्देशको लागि चाहिँ एउटा अभियान हो। र आज चाहिँ कालेबुङमा एउटा प्रथम मिटिङ भएको हो। वास्तवमा हामीले आज चाहिँ विभिन्न ठाउँबाट विभिन्न समूहहरूलाई लिएर चाहिँ सभा गरेका थियौँ, जहाँ चाहिँ दार्जिलिङ, खरसाङ, मिरिक, कालेबुङ सबैबाट नै प्रतिनिधिहरू उपस्थित थिए। अनि विभिन्न समूहहरू जस्तो म आफै गोर्खा गौरव संस्थानमा छु अहिले पनि, र बाट भयो, यहाँ हाम्रो गोर्खा स्वतन्त्र समूहबाट भयो, यहाँ हाम्रो सर हुनुहुन्छ नर्बु छिरिङ सर, उहाँ इन्डिपेन्डेन्टली काम गरिराख्नु भएको छ। त्यसरी नै हाम्रो पार्टीबाट यहाँ पेन्जो भाइ देख्नुहुँदैछ, आज अजय एडवर्डजी पनि आउनुभएको थियो हाम्रो पार्टीबाट। र पोलिटिकल अनि नन पोलिटिकल सबै समूहहरूलाई लिएर चाहिँ एउटा चिन्तन सभा हामीले गरेका हौँ र आजको वर्तमान राजनीतिक परिस्थिति के कस्तो छ त्यो बारे चर्चा गरेर अब के गर्नुपर्ने, नयाँ बाटो चाहिँ के गर्नुपर्ने भन्ने विषयमा नै छलफल गर्न आज हामीले यो सभा डाकेका थियौँ र सबै पक्षले आफ्नो विचारहरू राखेर अब एउटा नयाँ बाटो हिँड्ने तयारी गर्नुपर्छ भन्ने चाहिँ सल्लाह भएको छ। अनि त्यो नयाँ बाटो हिँड्नुको लागि चाहिँ के गर्ने त भन्दा सबभन्दा पहिला चाहिँ अब यो जातीय एकीकरणमा हामी लाग्नुपर्छ। सबैलाई अब जुन हामीले एउटा विचारलाई एउटा उद्बोधन गरेका छौँ, एउटा विचार जन्माएका छौँ, कन्सेप्ट अघि ल्याएका छौँ, अब यो कन्सेप्ट चाहिँ सबैतिर हामी लिएर जानेछौँ। चाहे राजनीतिक दल होस् चाहे अराजनीतिक संस्थाहरू सबैसँग हामी भेटघाट गर्नेछौँ। र अब चाहिँ विशेष रूपमा जातिलाई, गोर्खा जातिलाई बचाउनु, गोर्खा जातिको अस्मिता र चिनारीको मुद्दालाई अघि बढाउनु, पहाडलाई बचाउनु, पहाडको जग्गा जमिन बचाउनु अनि पहाडमा बस्ने गोर्खाहरूलाई कसरी बचाउनु पर्ने हो भन्ने विषयमा चाहिँ एउटा गहन चिन्तन गरेर चाहिँ त्यसको लागि चाहिँ अब हामी एउटा एकीकरण हुनुपर्छ, एक हुनुपर्छ हामी भन्ने हिसाबमा चाहिँ आज हामीले छलफल गऱ्यौँ र आज हाम्रो यो सभा सम्पन्न भएको थियो।
यो नयाँ बाटो भनेर चाहिँ तपाईँको यो आगामी दिनको राजनीतिक रूप हो, यसले त्यो राजनीतिक रूपान्तरण लिन्छ।
अब यसले के गर्छ भन्ने कुरा चाहिँ अब अझै पनि चर्चाको विषय हो, चर्चा गर्दै जाँदैछौँ। तर अब राजनीतिक दल, अराजनीतिक संस्था सबैसँग हामी मिलेर गरिसकेपछि अब हाम्रो मुद्दा छ नि त, हाम्रो जातीय मुद्दा छ, गोर्खाल्यान्डको मुद्दा छ, यसलाई हामीले राजनीतिक दल खोलेर अथवा राजनीतिक रूपमा सबै एउटा मञ्चमा आएर यसलाई फत्ते गर्छौँ कि या अराजनीतिक रूपमा गर्नुपर्ने त्यो चर्चा गर्नेछौँ। त्यसपछि राजनीति गर्ने हो अराजनीति गर्ने, त्यसरी गर्नेछौँ। त्यसरी नै पहाडको मुद्दा छ, पहाडको आजको जुन डमाडोल स्थिति बनिँदै गइरहेको छ चिया बगानदेखि लिएर प्रायः गाउँ बस्तीमा, त्यसलाई अब फत्ते गर्नुको लागि भनौँ, त्यसलाई सुधार्नुको लागि के गर्नुपर्छ, हामीले राजनीतिक दल खोल्नुपर्छ है कि चाहिँ सबै राजनीतिक दल मिलेर एउटा ठुलो एउटा अभियान गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हामी चर्चा सुरु गरेका छौँ। आजदेखि एउटा नयाँ अभियान सुरु भएको छ, पछि गएर यो राजनीतिक दल पनि हुनैसक्छ, अराजनीतिक संस्था पनि हुनैसक्छ।
यो नयाँ बाटोले है जो अब नयाँ एउटा प्लेटफर्म या भनौँ नयाँ मञ्च जन्माउने तपाईँले सोच्नु भएको छ कि या त पुरानो जो अहिले विद्यमान व्यवस्था छ त्यसलाई नै तासतुस पारेर सुधार गरेर यसलाई चाहिँ अलिक सुधार गर्नुपर्छ भन्ने तपाईँहरूको विचार हो? यो नयाँ जन्माउने कि या त पुरानोलाई ठिक पार्ने हो? यो भन्नु।
हाम्रो अभियान भनेको चाहिँ अब हाम्रो मुद्दाको लागि हो एक नम्बर चाहिँ होइन। अब मुद्दा त नयाँ पुरानो हुँदैन, मुद्दा एउटै छ हाम्रो, त्यो मुद्दाको लागि काम गर्ने हो। अनि जहाँसम्म क्षेत्रीय व्यवस्थाको कुरा गर्नुभएको होला तपाईँले होइन, क्षेत्रीय व्यवस्थाको चाहिँ अब अहिले हामीले यसै आज नै चाहिँ सबै निचोड निकालिहालेको छैनौँ, कि पुरानोलाई तासतुस पार्ने कि नयाँ को लागि हामी काम गर्ने भन्ने कुरा चाहिँ आज नै हामीले निर्णय केही भएको छैन। यो त जस्ट विचारको अहिले जस्ट मन्थन मात्रै सुरु भएको छ। र तर हाम्रो चाहिँ मुद्दा चाहिँ के हो भने एकपट्टि जातीय मुद्दा छ हाम्रो है, त्यसलाई हामीले कसरी चाहिँ पार लाउनु पर्ने हो, किनभने यो 2017 को आन्दोलन पछाडि यो अहिले एउटा के भन्नु लावारिस बनेको छ हाम्रो मुद्दा। अनि अर्को फेरि पहाडको स्थिति पनि दिनदिनै खस्किँदो अवस्थामा छ। अब यसलाई चाहिँ कसरी ठिक पार्ने भन्ने हाम्रो चिन्तन चाहिँ सुरु चाहिँ भएको छ नयाँ। तर अब हामी गर्दा चाहिँ पुरानो तरिकाले चाहिँ गर्नु हुँदैन, पुरानो बाटो हिँड्यो भने चाहिँ 86मा जुन बाटो हिँड्यो त्यहीँ पुग्यो, 2007मा जहाँ हिँड्यो कहाँ पुग्यो हामीलाई थाहा छ, 17मा कहाँ पुग्यो हामीलाई थाहा छ। अब चाहिँ नयाँ बाटो हिँड्नुपर्छ र नयाँ बाटो चाहिँ कस्तो हुनुपर्छ भन्ने एउटा सोचको अभियान चाहिँ अब सुरु भएको।
नयाँ बाटोको एउटा काहीँ न काहीँ प्रारूप अथवा एउटा अदृश्य, अब जे जस्तो भए पनि तपाईँको एउटा प्रारूप त होला नि त काहीँ न काहीँ होइन, एउटा छाया त होला नि। त्यो नयाँ बाटो चाहिँ के हो, कता जाने पर्ने हो?
त्यही त मैले भने नि, नयाँ बाटो चाहिँ हाम्रो जातीय मुद्दा फत्ते गर्नु हो एउटा, अनि नयाँ बाटो गएर चाहिँ हाम्रो पहाडलाई बचाउनु हो, पहाडको जाति, पहाडको माटो, पहाडको भूमि बचाउनु हो होइन। यो दुईटा कामको लागि, यो दुईटा उद्देश्य लिएर चाहिँ हामी नयाँ बाटो कोर्नु सुरु गरेका छौँ होइन, र यही नै हो नयाँ बाटो चाहिँ।
तर काहीँ न काहीँ यस्तो लाग्दैन तपाईँलाई? थाहा छ 2010-11मा दिल्लीमा जुन एउटा इन्डिया अगेन्स्ट करप्सन भएको, करप्सनको एउटा है मुभमेन्ट चलेको थियो, लास्टमा गएर केजरीवाल जन्मियो। यो पहाडमा पनि एउटा नयाँ केजरीवाल जन्माउने यो प्रयास या अभियान त होइन यो?
त्यस्तो तपाईँले अब त्यसरी सोच्दा पनि फरक चाहिँ पर्दैन, किनभने पहाडलाई बचाउनु, पहाडको जग्गा जमिन बचाउनु र हाम्रो मुद्दालाई फत्ते गर्नु लागि अथवा मुद्दालाई दिल्लीमा पुर्याउनुको लागि चाहिँ हामीले जुन अभियान सुरु गरेको छौँ त्यसबाट अब तपाईँले भनेको नयाँ केजरीवाल भनेको चाहिँ अब एउटा कुनै लिडर जन्मिनुपर्छ होइन, त्यो लिडर त हुनैपर्छ, किनभने त्यो मुद्दालाई लिएर जाने एउटा लिडरसिप गर्ने एउटा मान्छे त हुन्छ। तर हाम्रो स्पष्ट अवधारणा चाहिँ के छ भने नयाँ बाटो भने नि, नयाँ बाटोमा स्पष्ट अवधारणा चाहिँ के छ भने अबको नयाँ बाटोमा चाहिँ एकल नेतृत्व चाहिँ हुँदैन। यो चाहिँ हाम्रो स्पष्ट अवधारणा छ। हामी एउटा आज पनि यहाँ चर्चा भयो क्या, हामी कुनै सुपरम्यान चाहिँ बनाउँदैनौँ क्या, हामी सुपर टिम बनाउने अभियानमा छौँ। नयाँ बाटो भनेको यही हो, तपाईँले यही बुझ्नुहोस्, सुपर टिम हुन्छ, सामूहिक नेतृत्व हुन्छ।
त अन्त्यमा यति बताइदिनुहोस्, नयाँ बाटोमा पुरानो बटुवाहरू, पुरानो यात्रीहरू त्यो नयाँ बाटोमा हेर्न सक्छन् कि सक्दैनन्?
सक्छन् नि, किन सक्दैन, तर त्यही हो, उनीहरूले आफ्नो पुरानो विचार चाहिँ त्यागेर आउनु पर्यो। पहिला खाली गर्नु पर्यो नि आफूलाई, होइन? कुनै कुरा हाल्नुको लागि, कुनै कुरा सिक्नु, लर्न गर्नुको लागि अनलर्न गर्नुपर्छ र पुरानो कुराहरू, पुरानो विचारहरू, पुरानै विचारधारा, पुरानै परिपाटी लिएर आयो भने चाहिँ उसले सक्दैन। तर यो नयाँ विचारधारा जो हामीले पस्केको छौँ त्यसलाई उसले पुरानो त्यागेर ग्रहण गर्छ भने हामी सँगै साथमा हुनेछौँ।
यो नयाँ बाटोको नयाँ विचार कहिलेसम्ममा मूर्त रूपमा आउनेछ पब्लिकको अगाडि?
अब दसैँ तिहार मान्नेछौँ हामी मजाले, होइन? अहिले बोनसको इस्यु भइरहेको छ, त्यो पनि चलिरहेको छ। त्यसले गर्दाखेरि यो बोनसको टाइममा हामीलाई अहिले कहाँ नयाँ बाटो, नयाँ विचार, होइन, नयाँ पार्टीको कुरा नगरौँ भन्ने हामीलाई लागेको छ। र अर्को कुरा चाहिँ दसैँ तिहार आइहाल्छ, त्यसको बादमा दसैँ तिहार हाम्रो महान चाड मनाउनै पर्छ। त्यसको लगत्तै पछाडि चाहिँ केही न केही चाहिँ हाम्रो तर्फबाट घोषणा हुन्छ, तपाईँहरूले त्यो सुन्न पाउनुहुन्छ।
राइट, यो नयाँ बाटोको तपाईँ नरेन्द्र तामाङ हुनुहुन्छ है, तपाईँ चाहिँ के हुनुहुन्छ यसको?
म केही छुइनँ अहिले, जस्ट भने नि टिम हो हामी। म गोर्खा गौरव संस्थानबाट पनि यहाँ जोडिएको हो है, तर त्यसको मतलब यो होइन कि यो नयाँ बाटो चाहिँ कुनै राजनीतिक प्लेटफर्म चाहिँ होइन। यो यहाँ चाहिँ सबै राजनीतिक दल पनि आउन सक्छ, अराजनीतिक संस्था पनि आउन सक्छ र सबै मिलेर चाहिँ एउटा नयाँ बनिने एउटा अभियान हो। यहाँ कुनै त्यस्तो टिम कमिटीहरू बनिएको छैन, तर चाँडै बनाउँछौँ र चाँडै कमिटी बनाएर यो नयाँ अभियानमा अब हामी मान्छेलाई जोड्दै लानेछौँ नयाँ बाटोमा है।
राइट, हुन्छ।
अर्को कुरा एउटा लास्ट एउटा भनिहाल्छु अलिकति, यो अघि मैले कुरा निकालेँ उसको के अरे यो चिया बगानको निकालेँ, बोनसको अहिले ठुलो इस्यु भइरहेको छ र हाम्रो मान्छेहरूको लागि बोनस भनेको अब दसैँ तिहार हो होइन, बोनस भनेको उनीहरूको लागि ठुलो कुरा हो। र हामी कालेबुङको तर्फबाट आज पनि हामीले चर्चा गऱ्यौँ, बोनसको लागि मजदुरहरूको जे अभियान आन्दोलन चलिरहेको छ त्यसमा हाम्रो पूर्ण समर्थन छ। हाम्रो यो नयाँ बाटोको त्यहाँ पूर्ण समर्थन छ र मजदुरहरूले जे पनि निर्णय लिन्छ अथवा जे पनि आन्दोलनमा उनीहरू उत्रिन्छ हामी साथ दिएका हुन्छौँ। इभन पहाड बन्दको पनि उनीहरू अस्ति कुरा भएको थियो, पहाड बन्दकै आन्दोलनमा नि यदि उनीहरूले गर्छ भने हामी कालेबुङबाट चाहिँ यो नयाँ बाटोले चाहिँ हामी पूर्ण समर्थन जनाएको हुनेछौँ। मजदुरहरूको साथमा हामी छौँ है। यहाँ हाम्रो सर हुनुहुन्छ, हाम्रो नर्बु छिरिङ भुटिया, जो चाहिँ तपाईँहरूलाई अलिकति जानकारी गराउनु पर्दा उहाँ चाहिँ आइपिएस हुनुहुन्छ, साथसाथै दिल्लीमा पुलिस कमिसनरको पोस्टसम्म गरेर अहिले अवकाश प्राप्त अनि अहिले जाति र माटोको लागि काम गर्न आउनुभएको छ। र आज हामी उहाँसँग, उहाँ पनि यो नयाँ बाटोमा हुनुहुन्छ र उहाँले पनि अलिकति दुईवटा कुरा राख्नु।
होइन, यो अहिले जातिको लागि काम गर्नु आएको होइन। यो म चाहिँ जब नोकरीमा थिएँ तबदेखि हो यहाँको पहाडको सबै दलहरूलाई दिल्लीमा जन्तर मन्तर जानु डराउँथ्यो, जन्तर मन्तरको बाटै खोलिदिएको है।
पहिलादेखि नै हुनुहुन्थ्यो।
अनि भागवतसँग पनि सुरुमा एसोसिएट भएको, जहाँनिर भारतीय गोर्खा भन्ने एउटा नेरेटिभ, अनि गोर्खाल्यान्ड भन्दा सेन्ट्रल गभर्मेन्टमा रेस्ट अफ इन्डियामा एलर्जी हुन्थ्यो, त्यो एलर्जीलाई पनि हामीले दबाई दिएर अहिले एलर्जी हुँदैन गोर्खाल्यान्ड भन्यो भने। र त्यहाँ त्यो सफलताहरूमा पनि म सहभागी थिएँ है। अनि 17मा नोकरी छोडेर आएर त्यहाँबाट राजनीतिक स्तरमा गोर्खाहरूलाई एक गर्नुपर्छ भन्ने एउटा पहल गरेर फिगा भन्ने पनि गरेँ। तर त्यसमा हाम्रो पहाडको राजनीतिक दलहरूलाई पनि हामीले साथमा लिएका थियौँ। र एउटा अम्ब्रेला अर्गनाइजेसन पहिला प्रान्त परिषद जस्तै थियो र त्यो एउटा सक्सेस हुन सकेन। अनि यो पालि हाम्रो यहाँ हाम्रो जातिको जुन चाहिँ एउटा जातिको हरेक जातिको एउटा साइकल हुन्छ होला, तर त्यो साइकलमा लो अप एन्ड डाउन हुन्छ। हाम्रो जातिको चाहिँ एकदमै स्तर गिरेको छ। उहिले हाम्रो यो ठाउँलाई भन्थ्यो what Darjeeling thinks today Nepal thinks tomorrow भन्थ्यो। भुटान, नेपाल, सिक्किम, सिक्किम पनि त्यति बेला एउटा इन्डिपेन्डेन्ट कन्ट्री थियो। यो देशहरूलाई हाम्रो मान्छेहरूले खडा गरेको त्यो खालके हरेक फिल्डमा हामी अगाडि थियौँ। अहिले हामी सबसे तल्लो स्तरमा गिरेको छु। अन्त यो अहिले पनि हामी जागेनौँ भने, हाम्रो जनता जागेन भने, यसरी हामी एउटा एकीकरणमा आएन भने त्यहाँबाट यो ठाउँ नै खतम भएर जान्छ। मुद्दा त सेकेन्डरी हुन्छ त्यहाँबाट। पहिला त हामीले आफ्नो जातिलाई एकीकरण गर्नुपर्छ। अब जाति एकीकरण भन्दाखेरि तपाईँहरूले सोच्नुहुन्छ होला होइन हामी त सबैजना मिलेरै बसेको छु त जातिहरू त भनेर। अब राई, लिम्बू, तामाङ, भोटिया, लाप्चे, जति पनि जाति छ यहाँ, इन्क्लुडिङ हाम्रो जसलाई हामीले एउटा कोअप्ट गरेको छौँ एज अ जाति, मारवाडी गोर्खा, मारवाडी बिहारी, मारवाडी मुसलमानहरूलाई पनि यहाँकै सदियौँदेखि हामीसँगै बसोबासो गर्नेहरूलाई पनि हामीले कोअप्ट गरेको छौँ हाम्रो जातिमा। र जाति एकीकरण त छ त, जाति एकीकरण त छ नि हाम्रो त्यो हिसाबले कि ममताले स्टेट सरकारले यहाँ कतिवटा बोर्डहरू खोलिँदामा हामी छुट्टेनौँ, अलग अलग भएनौँ, हामी एकमुष्टै रह्यौँ। तर गोर्खा जाति चाहिँ एकमुष्ट हुनुपर्ने थियो। त्यो गोर्खा जाति चाहिँ हामी टुक्रेको छौँ एज अ गोर्खा जाति, not as a सब जाति। सब जाति मिलेर त एउटा गोर्खा जाति बन्यो, तर गोर्खा जाति चाहिँ हामी टुक्रेकोले गर्दा हामीलाई सबैले कुच्लिँदैछ, सबैले एडभान्टेज लिँदैछ। अनि हामीले आफ्नो मुद्दा फतेह गर्नु पनि सकेको छैन। मुद्दा त टाढो कुरा हो, हामीले आफ्नो ठाउँ नै गुमाउँदैछौँ। हाम्रो यहाँ डेमोग्राफिक चेन्जहरू हुँदैछ। अस्ति भर्खर मैले टिभीमा एउटा बबिता मदन रिपोर्टर छन्, उहाँले एउटा सेन्सस दिँदै थियो धेरै साल अगाडिको, सिलगढीमा त एउटा बङ्गाली पनि थिएन अरे त्यो census, as per that census. अहिले हेर्नुहोस् सिलगढीहरू हामीले गुमायौँ है। यसरी नै अघि एकजना वक्तव्यले भन्दै थियो, यहाँको हामीले यो भूभाग पनि हामीले गुमाउँछौँ कुनै दिन यो पाराले। अनि यहाँ जाति एकीकरण, अनि अघि अजय रोडज्यूले भन्नुभयो व्यक्तिको लागि पनि लड्नुपर्छ हामीले। व्यक्तिमा आफ्नो क्षेत्रलाई मजबुत बनाउनु, त्यो क्षेत्रीयको एकीकरण, त्यो सबै त्यसमा इन्क्लुड हुन्छ। अनि यो सब गरेर चाहिँ अब अहिले पनि हामी जागेनौँ भने चाहिँ it will be too late. अनि बादमा इतिहासमा, हिस्ट्रीमा गोर्खाहरूको जब हिस्ट्री लेखिन्छ, हाम्रो तपाईँ हामीलाई चाहिँ हाम्रो फ्युचर जेनेरेसनले माफ गर्दैन।